ल, यो तिमीहरूको यो नेचर भने नि, नेचर भनेको खास चाहिँ माइनस हो कि प्लस हो भनेर हेर्ने हो के, त्यसको पोजिसन कस्तो छ भनेर हेर्ने हो के। नेचर भनेको प्रकृति भनेको के, त्यसको चाहिँ प्लसमा छ कि यो जेरो भन्दा सानो नेगेटिभ हुन्छ, इक्वल टु जेरोमा जेरै भयो, यस्तो चाहिँ यो नेचर हेरेको के। तिमीहरूको प्लस छ भने यो लेख्ने, माइनस छ भने यो लेख्ने, इक्वल टु छ भने यस्तो लेख्ने भनेको के नेचर। नेचर अफ रुट्स, रुट्स भनेको त दुईटा भ्यालु भइहाल्यो होइन, अफ क्वाड्राटिक इक्वेसन। अब तिमीहरूको let the quadratic, यहाँ क्वाड्राटिक इक्वेसन भनेपछि यसलाई लेट गरेको है। Let the quadratic equation is यति भयो, यो चाहिँ does not equal to zero, ABC भनेको आर। अनि तिमीहरूको it gives to roots अथवा भ्यालु होइन, 19मा भ्यालु पढ्यो, यहाँ चाहिँ रुट्स भनेर पढिन्छ। यसको दुईटा भ्यालु हुन्छ, एउटा प्लस एउटा माइनस। अब तिमीहरूको यहाँ सुन है, यो रुटमा दिएको जुन यो
के भने?
अब यहाँ सुन है, यो रुटमा दिएको यो टर्म छ नि, यो टर्म भने यो टर्मलाई नै के भनिन्छ? यो रुटमा दिएको भ्यालुलाई नै के भन्छ? डिस्क्रिमिनेन्ट भनिन्छ। The expression root under b square minus 4ac is called discriminant. जस्तो तिमीहरूको क्वाड्राटिक इक्वेसनको फर्मुलामा डिस्क्रिमिनेन्ट भ्यालु भनेको यति बी स्क्वायर माइनस 4ac लाई चाहिँ भनिन्छ भन्ने हो, यसको नाम हो होइन discriminant. So it gives three cases. अब तिमीहरूलाई एक्जाममा यो सोधे है, यो चाहिँ nature of the root, write the nature of root of the quadratic equation भनेर सोधे है। तिमीहरूले चाहिँ यो नम्बर यति यति लेखेको 4 नम्बर सोधे है। अब यहाँ हेर, अब यहाँ बुझ, यो कन्डिसनहरू याद गर्नुपर्छ। यहाँ एकदम राम्रो छ हेर है, यो तिमीहरूको case first, case second, case third, यो हिसाब गरेर कुन केसमा आउँछ त्यही केसको कन्डिसन लेख्ने हो के तिमीहरूको। यहाँ सुन है, अब यहाँ राम्रो छ हेर, ए b square minus 4ac greater than zero, यदि हामीलाई क्वाड्राटिक इक्वेसन दिएको हुन्छ त्यसलाई कम्पेयर गरेर यो एबीसीमा भ्यालु राख, यदि जेरो भन्दा जे कसले हो त्यो घ्यार घ्यार गरेको?
Welcome.
अनम्युट हान्दैन, म्युट हान्दैन।
सबैलाई म्युट हानेर चलिदिन्छु र अनि के छ। ल अब यहाँ हेर है, जस्तो तिमीहरूको यस्तो हुन्छ क्या, यो b square minus 4ac greater than zero भनेको जेरो भन्दा ठुलो भ्यालु। अब तिमीहरूले हामीलाई क्वाड्राटिक इक्वेसनमा दिएको हुन्छ, त्यसलाई कम्पेयर गर होइन, अनि एबिसी को भ्यालु आउँछ, एबिसी को भ्यालु चाहिँ बी स्क्वायर माइनस 4ac मा राख, राख्दाखेरि यदि पोजिटिभमा आयो भने जेरो भन्दा ठुलो त पोजिटिभ हो नि त, यदि पोजिटिभमा आयो भने हामीले के लेख्ने? यो लेख्ने लास्टमा, then the roots are
Roots are real and unequal.
ओ यतिलाई है रियल एन्ड अनइक्वल भनेर लेख्ने यदि चाहिँ पोजिटिभमा आयो भने। अब कहिले कहिले हेर, इन पार्टिकुलर केस भनेको कहिले कहिले के अप्सनमा कहिले कहिले यस्तो हुन सक्छ। यहाँ सुन, यो त जेरो भन्दा ठुलो त आयो, as well as perfect square, यो पर्फेक्ट स्क्वायरमा आयो भने पर्फेक्ट स्क्वायर भनेको कस्तो भन्दाखेरि यहाँ हेर है, यहाँ हेर, यहाँ हेर, अब यहाँ हेर, पर्फेक्ट स्क्वायर भनेको जस्तो 9 4 9 6 ए 16, जसलाई हामीले स्क्वायरको फर्ममा लेख्न सकिन्छ त्यसलाई नै के भनिन्छ? पर्फेक्ट स्क्वायर भनिन्छ। अब यहाँ हेर है, यदि पर्फेक्ट स्क्वायर आयो भने हामीले के के लेख्न पाइन्छ? यो त नम्बर त पोजिटिभ भयो होइन, जेरो भन्दा ठुलो भयो, जस्तो 4 आयो अरे रिजल्ट, अथवा 9 आयो अरे, अथवा 16 आयो अरे, अथवा 25 आयो अरे, अथवा 36 आयो अरे, जसको स्क्वायरमा लेख्न सकिन्छ त्यस्तो आयो भने के लेख्न पाइयो? Roots are rational and unequal. अब यहाँ सुन,
अनि वान चाहिँ किन लेख्नु मिलेन सर?
अब त्यो के लेख्न?
वान क्या, वान पनि स्क्वायर हो नि त, किन लेख्नु भएन?
ए अँ, 1 पनि हो, हो 1 पनि हो, 1 आयो भने हो, 1 को स्क्वायर भने भयो नि त। ल यहाँ अब तिमीहरूको यहाँ सुन है, यी फेरि पर्फेक्ट स्क्वायरमा छैन भने then the roots are irrational and unequal भनेर लेख्नु। अब जस्तो यहाँ हेर, अब यहाँ तिमीलाई म एक्जाम्पल दिन्छु है, जस्तो 4 भनेको पर्फेक्ट भयो, जस्तो 3 भनेको त पर्फेक्ट होइन। हिसाब गर्दै जाँदा ल 4 आयो अरे, 4 आयो भने सो the roots are के के भनेर लेख्छौ ल भन। 4 आयो भने
Rational and unequal.
4 आयो भने यहाँ सुन है, रेसनल अनइक्वल यहाँ पनि छ नि त, यो रियल पनि हो नि, फेरि रियल पनि हो के तिमीहरूको। किन भन्दाखेरि यहाँ हेर फेरि यो कहिलेकाहीँको कुरो छ होइन, यहाँ त पर्फेक्ट आयो भने त यो त जेरो भन्दा ठुलो त हो नि, 4 त 4 जेरो भन्दा ठुलो। यसैमा पर्फेक्ट आयो भने तिमीहरूले रियल पनि हाल्नुपर्छ है, रियल रेसनल अनइक्वल भनेर लेख्ने। यदि 3 आयो भने रियललाई लेख्न पर्यो, अनइक्वल त दुइटैमा छ होइन। 3 आयो भने रियल इरेसनल अनि अनइक्वल भनेर लेख्नु पर्यो।
सर बुझ।
फेरि बुझेन, फेरि म बुझाइदिन्छु, यहाँ सुन। अब यहाँ सुन है, यहाँ रियल एन्ड अनइक्वल छ, यहाँ पनि रेसनल र अनइक्वल छ।
बुझेँ सर, बुझेँ।
यदि तिमीहरूको पर्फेक्टमा आयो भने अनइक्वल त एउटै भयो, एउटा लेखिदिए भयो। यदि यस्तो 4 9 आयो भने यो रियल रेसनल अनइक्वल रियलमा, यो पर्फेक्टमा आयो भने रियल रेसनल अनइक्वल। अनि त्यसपछि तिमीहरूको यो पर्फेक्टमा आएन भने अब यही लेख्नु पर्यो, पर्फेक्ट नभएको इरेसनल अनइक्वल रियल। त्यति सम्झियो कि यदि पर्फेक्टमा आयो भने रेसनल थप, रियल रेसनल अनइक्वल। यदि पर्फेक्टमा छैन भने इरेसनल राख्ने, इरेसनल रियल अनइक्वल। यसको सर्टकटमा यस्तो र
भनेपछि जेरो भन्दा ठुलो आउने बित्तिकै रियल थप्नु पर्ने रहेछ होइन सर?
हो। यदि पर्फेक्टमा छ भने रेसनल गर, यदि यस्तो के, यदि पर्फेक्टमा छ भने यसलाई सर्टकटमा है, पर्फेक्टमा छ भने रियल रियल रेसनल
हो। मेरो फोनमा के भयो?
यहाँ त नलेख है, यहाँ त तिमीलाई अलिकति बुझाउन त कपीको यसो साइडमा लेख न, रियल रेसनल एन्ड अनइक्वल लेख्ने, इक्वल जस्तो कस्तो आउनु पर्यो, that is 3 ए जस्तो 4 9 16 यस्तो यस्तो आयो भने जसको चाहिँ तिमीहरूको के लेख्न सक्छौ, स्क्वायरमा लेख्न सक्छौ।
सर वेटिङमा हेरिदिनु रे।
त्यस्तो आयो भने अनि र सर्टकटमा है, सर्टकटमा ल यदि चाहिँ यो पर्फेक्ट होइन, not perfect, not तिमीहरूलाई हिसाब गर्नलाई है, थ्योरी त तिमीहरूले यो सबै लेख्नु पर्छ एक्जाममा आयो भने हिसाबको लागि है, मैले बनाइदिएको छु है। Not पर्फेक्टमा रियल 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 र अनइक्वल दुइटैमा भयो, इरेसनल थप्दियो, real irrational irrational and unequal थप्दियो कि यसो इक्वल। जस्तो अब पर्फेक्ट नभएको के हो, 2 3 2 3 6 यस्तो जे पनि भयो ल, तर चाहिँ जेरो भन्दा ठुलो हुनु पर्यो ल। यति जानेपछि भयो ल हिसाबको लागि। ल तिमीहरूले थ्योरी त सबै लेख्नुपर्छ है ल। ल यति तिमीहरूले चाहिँ याद गर है, यदि पर्फेक्टमा छ भने पर्फेक्ट भनेको 4 9 16 त्यस्तो स्क्वायर गर्दाखेरि आउने के, त्यो आयो भने रियल रेसनल अनइक्वल लेख्ने, सो the roots are भनेर रिजन दिने हो के, अनि कम्पेयर गर्ने त यहीसित भइहाल्यो। यदि पर्फेक्टमा छैन भने 2 3 5 6 होइन, यस्तो पर्फेक्टमा छैन भने तिमीहरूले इरेसनल थपिदिने, रियल र अनइक्वल त्यसैको irrational real irrational and unequal है। यो एकदम सर्टकट है, मैले यो चाहिँ यो यस्तो गरेकोलाई यति चाहिँ गर ल। यो त सजिलो भइहाल्यो, यहाँ त त्यस्तो छैन। यहाँ यो अलिकति यो पुरै ल्याङ्ग्वेजको अलिकति सम्झिनु पर्ने, मैले यतिमा लेखिदिएँ, यतिको याद गर। अब यो त सजिलो छ, if b square minus 4ac less than 0 भनेपछि जेरो भन्दा सानो, जेरो भन्दा सानो भनेको के हो, नेगेटिभमा आउनु भयो। यदि तिमीहरूले दिएको क्वाड्रेटिक इक्वेसनलाई तिमीहरूले के गर, कम्पेयर गर, एबिसी को भ्यालु निकाल, एबिसी को भ्यालु निकालेर बी स्क्वायर माइनस 4ac मा राख, राखेपछि तिमीहरूको जेरो भन्दा सानो आयो भने यसको त इमेजिनरी र इमेजिनरी आयो।
इमेजिनरी एन्ड अनइक्वल भनेर लेख्ने। So the roots are imaginary and unequal भन्ने। यदि तिमीहरूले अब थर्ड केसमा हेर है, यदि तिमीहरूको चाहिँ बी स्क्वायर कम्पेयर गर अनि यहाँ राख, बी स्क्वायर माइनस फोर एसीको भ्यालु ठ्याक्कै जेरो आयो। जेरो आयो भने के लेख? रियल एन्ड इक्वल भनेर लेख्ने हो क्या। Then the roots are real and equal भनेर लेखिदिने सकिन्छ। तिमीहरूको चाहिँ नेचर चेक गर्न भनेको छ एक्सर्साइजमा। अब तिमीहरूको म चाहिँ एक्सर्साइज अहिले भर्खरै पठाइदिइहाल्छु, पठाएर त्यहाँ हेरेर गर्ने पह है। यहाँ एक्सर्साइज
के सेकेन्ड फेरि भनिदिनु न।
ल हेर, ल केस फर्स्टको मैले यति मात्रै के बुझाउनलाई है। केस फर्स्टको एक्सर्साइज पछि याद गर है। केस फर्स्टमा यदि चाहिँ हामीले पहिला कम्पेयर गर्ने, एबिसीको भ्यालु निकाल्न सकिहाल्छौँ, अनि बी स्क्वायर माइनस फोर एसीमा राख्ने। राखे पछाडि जेरोभन्दा ठुलो आयो भने, ठुलो नम्बर त आयो, त्यो नम्बर फेरि पर्फेक्टमा छ भने, ठुलो नम्बर त आयो होइन, यदि पर्फेक्टमा छ भने, पर्फेक्ट भनेको कस्तो आयो भने 4 9 60 यस्ता नम्बर आयो भने रियल, ऱ्यासनल एन्ड अनइक्वल लेख्ने। यदि पर्फेक्टमा छैन भने, भनेको 2 3 6 आयो भने के लेख्ने? रियल, इरेसनल एन्ड अनइक्वल लेख्ने हो के। अब यदि केस सेकेन्ड त सजिलो भयो, b square minus 4 ac जेरोभन्दा सानो आयो भने, नेगेटिभमा आयो भने इमेजिनरी एन्ड अनइक्वल, यदि जेरो नै आयो भने roots are real and equal भनेर लेख्ने मात्र। ल पह त, अब म यो एक्सर्साइज चाहिँ पठाइदिन्छु।
हुन्छ सर।
एक्सर्साइज म भर्खरै ग्रुपमा हालिदिन्छु है, तिमीहरूले हेरिहाल है। कतातिर हालिदिउँ? 11कै ग्रुपमा हालिदिनु पर्यो, किन भन्दाखेरि तिमीहरूको चाहिँ यो सबै।
सर, विमर्शले एडमिट गरिदिनु रे।
ए यहाँ रहेछ नि त, ए तिनजना आएर रहेछन् बिचराहरू। त्यसलाई स्क्रिनसट भन्नु पर्यो। ओ स्क्रिनसट गर है यसलाई। ल आयो कि आएन हेर है। ल ल गयो यहाँबाट हेर।
आयो सर, आयो।
ल ल खोलेर हेर त। ल अब तिमीहरूको म पनि तिमीहरूलाई पठाएकै त्यही हेरेर गर्छु। ल अब क्लियर भयो। ल हेर, अब तिमीहरूको के भनेको छ भन्दाखेरि एक्सर्साइज 12.1 मा छ। अनि यो 1 2 3 4 अर्कोको चाहिँ अर्कोको तिमीहरूको यी 5 6 7 8 9 10वटा क्वेसन रहेछ। हामीले यिनै कन्सेप्ट लिएर गर्ने हो। आन्सर पनि यहीँ छ। अब तिमीहरूको चाहिँ म 1 को चाहिँ एबिसिडिइएफमा सबै सेम छ, एउटा गरिदिएपछि तिमीहरूलाई के आउँछ भनेर हेर्ने है। पोजिटिभमा आयो भने पोजिटिभको नि पर्फेक्टमा छ भने यो लेख्ने यो कन्डिसन रियल, ऱ्यासनल, अनइक्वल। अनि पर्फेक्टमा छैन भने रियल, इरेसनल, अनइक्वल भनेर लेख्ने। यदि नेगेटिभमा आयो भने अनि इमेजिनरी एन्ड अनइक्वल भन, यदि जेरै आयो भने रियल एन्ड इक्वल भन्ने मात्रै कन्डिसन है। ल अब तिमीहरूको चाहिँ ल लेखो त। अब म एबिसीमा त्यो सबै यहाँ क्वेसनले के भने भन्दाखेरि डिटरमाइन the nature भने नि, नेचर भनेको के हुन्छ भनेर त्यसको रियल अनइक्वल हो कि के हो भनेर लेख्ने भनेको के केस कुन हुन्छ भनेर लेख्ने। यो तिनटामा determine the nature of the root of the following of each of the following equation. ल एबिसिडी एफसम्म छ, म एउटा गरिदिन्छु। यो तिमीहरूको चाहिँ यो एक्सर्साइजमा यो एक्सर्साइजमा तिमीहरूको सबै 2 मार्क्सको क्वेसन है। एक मिनट है। ल यहाँ एकछिन वेट गर है, एकैछिन। ल ल लेख एक्सर्साइज 12.1। ल वानको चाहिँ कुन नम्बर गर्ने हो ल भन, कुन गरौँ, मैले छानेर गरौँ?
ए।
ए नै गरिदिनु सर, ए नै।
ल ल ए नै, ल ए नै। ल यसरी लेख है सोल्युसन। अनि here भन, here लेख्ने तरिका नि यसरी नै गर है सबै। X square minus 6x 6x plus 5 is equal to 0। अब के लेख भन्दाखेरि कम्पेरिङ विथ, अब यसरी लेख है, comparing
Real, rational and unequal आयो सर।
हो। ल कम्पेरिङ विथ, अब यसमा जाऊ ax square plus bx plus c is equal to चाहिँ 0, where a is equal to 1 अनि b is equal to -6 -6 अनि c is equal to 5। अब तिमीहरूले भ्यालु राख, the discriminant condition is भनेर लेखे नि हुन्छ होइन। द यसरी लेख है सबै, the discriminant.
Sir सचिनलाई एड गरिदिनु रे।
है, the discriminant condition सबैमा यही लेख, कन्डिसन is भन। अब सबैमा यही है, यहाँ b square minus 4ac, यो क्यापिटलमा लेख्दा नि हुन्छ, स्मलमा लेख्दा नि हुन्छ कि। अब यो चाहिँ तिमीहरूको
माथि चाहिँ फेरि सानो ए मानेको छ सर। अनि
ए ल ल सानै लेख त ल, हो कुरो त सही हो। ल b square minus 4ac is equal to -6 को स्क्वायर अनि minus 4 into 1 into 5, 36 minus 20 गर्दाखेरि 16 आयो। अब यहाँ सुन, 16 आएपछि यो त के हुन्छ, यहाँ साइन पनि देऊ है, ग्रेटर देन 0, यो 0 भन्दा ठुलो भयो। अब 0 भन्दा ठुलो भएपछि यो त पर्फेक्ट हो नि। जे पोजिटिभ आयो भने कि पर्फेक्टमा हुन्छ कि not perfect के। यदि पर्फेक्टमा आयो भने रियल, रेसनल एन्ड अनइक्वल लेख्ने, अब पर्फेक्टमा छैन भने रियल, इरेसनल एन्ड अनइक्वल लेख्ने।
भनेपछि यो त पर्फेक्ट हो 16। पर्फेक्ट भनेको स्क्वायर गर्दाखेरि हुने के, जस्तै टूको स्क्वायर 4, थ्रीको स्क्वायर 9 अनि फोरको स्क्वायर 16, यस्तोलाई पर्फेक्ट भनिन्छ। स्क्वायर नहुनेलाई चाहिँ के भन्छ, यसलाई चाहिँ यो not perfect भयो, यसको लागि चाहिँ रियल, इरेसनल एन्ड अनइक्वल लेख। यो पर्फेक्ट भएपछि यो लेख्नु पर्यो रियल। यसरी लेख, hence the roots are real, rational and unequal भनेर यति लेखिदिने हो के। यो 2 मार्क्सको हो। ल आन्सर हो।
यति लेख्दा 0.5 आउँछ होला होइन सर?
अब यो त मार्क्स ड्याङ्गै आयो नि त 2 मार्क्स। अब तिमीहरूको यहाँ सुन है, क्वेसन नम्बर 2 गरेँ भने तिमीहरूले चाहिँ 3 4 है, 2 को त गर्नै पर्छ। 3 4 5 सम्म सेम हो, 3 4 5 सम्म।